अथ श्री पुरुषोत्तम मास महात्म्यमा अथ द्वितीयोऽध्यायः। सुत उवाच। राधापृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं शुकप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञविमोक्षणम् अत्राहमगतो विप्रान् शत्रुध्यमपरायणान् द्रष्टुकामः कृतार्थोऽहं जातो दीक्षितदर्शनात्। ऋषय ऊचुः। साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायन मुखाद् यच्छ्रुतं तद्वदस्व नः। सारात् सारतरां पुण्यां कथामात्मप्रसादनीं पाये यस्व महाभाग सुधाधिकतरां परां। सुत उवाच। विलोमजोऽपि धन्योऽस्मि यन्मां पृच्छत सत्तमः यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। एकदा नारदो गच्छन् नरनारायणालयं तापसैर्बहुभिः सिद्धैर्देवैरपि निसेवितं। बदर्यक्षामलैर्बिल्वै राम्रै राम्रातकैरपि कतिथैर्जम्बुनिपाद्यैर्वृक्षैरन्यैर्विराजितं। विष्णुपादोदकी पुण्या लकनन्दास्ति तत्र च तत्र गत्वा नमद्देवं नारायण महामुनिं परब्रह्माणि संलग्न मानसं च जितेन्द्रियं जितारि षटकममलं प्रस्फुरद बहुलप्रभं। नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुं। नारद उवाच। देवदेव जगन्नाथ कृपा कुपार सत्पते सत्यव्रतस्त्रिसत्योऽसि सत्यात्मा सत्यसम्भव सत्ययोनि नमस्तेस्तु त्वामहं शरणं गतः। तपस्तेखिल शिक्षार्थ मर्यादा स्थापनाय च यथैकेन कृतात् पापात् कलौ मज्जति मेदिनी तथैवैककृतात् पुण्यात् तरतीयं न संशयः। कृतादिषु यथा पूर्वम् एककृत तत् समस्तगं तादृक् स्थितिं निराकृत्य कलौ कर्तैव केवलं। लिप्यते पुण्यपापाभ्यामिति ते तपसि स्थितिः। भगवन् प्राणिनः सर्वे विषयासक्तमानसाः दारापत्यगृहासक्तास्तेषां हितकरं चयेत् समापीतकृत किञ्चित् विचार्य वक्तुमर्हसि। त्वन्मुखात् श्रोतुकामोऽहं ब्रह्मालोकादिहागतः उपकारप्रियो विष्णु रीतिवेदे विनिश्चितं। तस्माल्लोकोपकाराय तकथासारं वदाधुना यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदं। नारदस्य वचः श्रुत्वा प्रहस्य भगवानुषिः कथां कथितुमारेभे पुण्यं भुवन पावनीं। श्रीनारायण उवाच। गोपाङ्गनावदन पङ्कजषट्पदस्य रासेश्वरस्य रसिकाहरणस्य पुंसः वृन्दावने विहरतो व्रजर्भुरादेः पुण्यां कथां भगवतः शृणु नारद त्वम्। चक्षुर्निमेषपततो जगतां विधाता तत्कर्म वत्स कथितुं भुवि कः समर्थः। त्वं चापि नारद मुने भगवच्चरित्रं जानासि सारसरसं वचसामगम्यम्। तथा विवक्ष्य पुरुषोत्तमस्य माहात्म्ये मध्येऽद्भुतमादरेण दारिद्र्यवैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमाशु सेव्यम्। नारद उवाच। पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं मुने। नारद उवाच। पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं मुनिः अत्यद्भुतमिवाभाति विस्तरेण वदस्व मे। सुत उवाच। नारदोक्तं वचः श्रुत्वा मुनिर्नारायणो ब्रवीत् समाधाय मनः सम्यक् मुहूर्तः पुरुषोत्तमे। श्रीनारायण उवाच। पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ऋषिभिः प्रोच्यते तस्मान् मासः श्री पुरुषोत्तमः तस्य व्रतविधानेन प्रीतः स्यात् पुरुषोत्तमः। सन्ति मध्वादयो मासाः ससुराष्ट्रे श्रुता मया तन्मध्ये न श्रुतो मासः पुरुषोत्तम संज्ञकः। पुरुषोत्तमस्तु मासस्तस्य स्वामी कृपानिधि पुरुषोत्तमः कथं जातस्तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य सविधानं वद प्रभो। किं कर्तव्यं कथं स्नानं किं दानं तत्र सत्पते। जपपूजोपवासादि साधनं किं सभन्यतां तुष्यत्कृते न को देवः किं फलं वा परेच्छति। एतदन्यच्च यत्किञ्चित् तत् ब्रूहि तपोधन अनापृष्टमपि ब्रूयुः साधवो दीनवत्सलः। नराय भुवि जायन्ते परभाग्यानुवर्तिनः दारिद्र्यपीडिता नित्यं रोगिणः पुत्रकाङ्क्षिणः। जडा मूका दाम्भिकाश्च हीनविद्या कुचैलिनः नास्तिका लम्पटा नीचा जर्जरा परसेविनः। नष्टाशा भग्न संकल्पा क्षीणतत्त्वा कुरूपिणः रोगिणः कुष्ठिनो व्यङ्ग्या नेत्रहीनाश्च केचन। नष्टाशा भग्न संकल्पा क्षीणतत्त्वा कुरूपिणः रोगिणः कुष्ठिनो व्यङ्ग्या नेत्रहीनाश्च केचन। इष्टमित्रकलात्राप्त पितृमातृवियोगिनः शोकदुःखादिशुष्काङ्गः स्वेष्टवस्तु विवर्जितः। पुनर्नैवं विदास्ते स्युः तत्कृतेन श्रुतेन च पठितेनानुचीर्णेन तद्वदस्व मम प्रभो। वैधव्यं वन्ययता दोषं हीनाङ्गत दुराधयः रक्तपित्ताद्यमस्मार राजयस्मादयश्च एतैर्दोषसमूहैश्च दुःखितान् वीक्ष्यमानवान् दुःखितोऽस्मि जगन्नाथ कृपा कृत्वा ममोपरि। विस्तरेण वद ब्रह्मन् मन्मनो मोदहेतुकं सर्वज्ञः सर्वतत्त्वानां निधान सत्त्वमसि प्रभो। सुत उवाच इति विधिरीतन योदितं रसालं जनहित हेतु निशम्य देवदेवः अभिनवघन रावरम्य वाचा वददवि पूज्य मुनिं सुधांशु शान्तमा। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवाद प्रश्न विधिर्नाम द्वितीयोऽध्यायः। भगवान श्री पुरुषोत्तमका चरण कमलमा कोटि कोटि नमन गर्दै द्वितीय अध्यायको भावार्थ भन्न गइराखेको छु। जय श्री राधे, जय श्री कृष्ण परमात्मने नमः, जय श्री पुरुषोत्तम भगवानको जय हो। हिजो प्रथम अध्यायको कथा वाचनमा हामीले सुतजीबाट शौनकादि ऋषिहरूलाई परीक्षितले भागवत लगाउनु भएको भन्ने सम्मको कथा हामी श्रवण गरेका थियौँ। त्यस पश्चात के हुन्छ त भन्दाखेरिमा सुतजीलाई सुनाउँदा सुतजी भन्न लाग्नुभयो, श्रीमद् भागवतको पान रसामृत सुखदेवजीको मुखारविन्दबाट सुनिसके पछाडि राजा परीक्षित भगवत चित्तमा ध्यान लगाइकन मुक्ति हुनुभयो। त्यसपछिबाट राजा परीक्षितको मुक्ति भइसके पछाडि मलाई त्यस सभामा फेरि सबै मुनिहरूले फेरि हजुरका मुखारविन्दबाट हामीले भगवानको लीलामृत सुन्न चाहन्छौँ भनेर आग्रह गर्नुभयो। त्यसपछिबाट मैले फेरि भगवानका सम्पूर्ण लीलामृत कथाहरू वर्णन गर्न लागेँ। भागवत लगाउँदै लगाउँदै भन्दै भन्दै भगवानका नामहरू, दिव्य नामहरू स्मरण गर्दै जप गर्दै गर्दै गर्दाखेरिमा र भागवत गर्दै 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 गर्दाखेरिमा सबैलाई अत्यन्तै दिव्य आनन्द प्राप्त भयो। त्यस पश्चात मैले उहाँहरूलाई भने, यहाँ सुतजीले शौनकादि ऋषिहरूलाई भनिराख्नु भएको छ, उहाँ परीक्षितको चाहिँ यज्ञमा गएको बखतको चाहिँ घटना सुनाइराख्नु भएको छ। अनि उहाँले उहाँहरूलाई म विलोम भए तापनि, विलोम भनेको ब्राह्मण र क्षेत्रीको चरु मिलेर बनेको भन्ने शास्त्रीय प्रमाण छ। यस्तो प्रकारबाट म विलोम भइकन पनि हजुरहरूको यस अपार माया, अपार स्वागत देखेर म कृतार्थ भएँ, म अत्यन्तै आनन्दित भएको छु भनेर भन्नुभयो। म जस्तासँग यहाँहरूले यस्तो प्रकारबाट भगवानको लीलामृत वचनहरू सुन्न खोज्नु भनेको म अत्यन्तै धन्य धन्य भएँ भनेर भन्न लाग्नुभयो। अनि त्यसपछि कथा सुनाउँदै सुनाउँदै गएँ। सुनाउँदै जाने क्रममा एक दिन नारदजी बद्रिका आश्रम पुग्नुभयो। पृथ्वी तलमा कस्तो प्रकारले प्राणीहरू बसेका छन्, रोग व्याधि दुःख पीर शोक सन्ताप रोग व्याधि जरा मरण आदि कस्तो प्रकारबाट मानिसहरूले भोगिराखेका छन् भनेर हेर्दै आउँदाखेरिमा बद्रिका आश्रममा पुग्नुभयो। श्री नारायणको आश्रममा पुग्नुभयो। त्यो आश्रममा कस्तो थियो भन्दा अत्यन्तै धेरै तपस्वीहरूले, सिद्धहरूले, देवताहरूले भरिएको त्यस आश्रममा पुगिसकेपछि नारदजीले भगवान नारायणलाई देखेर देवदेव जगन्नाथ कृपा कुपार सत्पते सत्यव्रत स्त्री सत्योसी सत्यात्म सत्य सम्भव। हजुर नै सत्य सम्भव हुनुहुन्छ, जगन्नाथ हुनुहुन्छ, यस जगतका आत्मा हुनुहुन्छ, हजुरलाई कोटि कोटि प्रणाम छ भनेर नारदजीले भगवान नारायणका चरणमा भन्नुभयो। त्यसपछिबाट हजुरलाई मैले यस कलिकालमा पृथ्वी तलमा म घुम्दै गर्दा कस्तो प्रकारबाट जनहरू बसेका छन् भनेर हेर्नको निमित्त अनि म त्यो हेरिसके पछाडि आज हजुरका चरणमा केही उपाय सोध्नका निमित्त कलिकालमा परेका मानिसहरूको मुक्तिका निमित्त केही विचार गरिबक्सनुहोस् भनेर हजुरका चरणमा आएको छु भनेर भन्न लाग्नुभयो। त्यसपछिबाट हे भगवान श्री नारायण, हे जगतका कारण आदि हजुरलाई कोटि कोटि प्रणाम छ। यस पृथ्वी तल यस लोक सम्पूर्ण धरतीका स्वामी जीवका मालिक हजुर होइसिन्छ, हजुरलाई कोटि कोटि प्रणाम छ। अब कलियुगमा यस्तो प्रकारको स्थिति छ, जरा मरण व्याधि दुःख शोक सन्ताप आदि छ मनुष्यहरूमा, यसलाई कस्तो प्रकारबाट अगाडि बढाउने भनेर भन्नुहुँदाखेरिमा भगवान श्री नारायण नारददेखि अत्यन्तै खुसी भइकन मनुष्य मात्रको कल्याण हुन सक्ने भगवान श्री पुरुषोत्तमको कथा श्रवण गराउन लाग्नुभयो। कस्तो प्रकारबाट भने भगवान श्री पुरुषोत्तम जगतका मालिक हुनुहुन्छ, गोपीजनहरूका मुख कमलका भ्रमर हुनुहुन्छ, रासलीलाका मालिक हुनुहुन्छ, वृन्दावनमा विहार गर्ने यस्ता व्रजका पति हुनुभएका आदि पुरुष भगवानको जुन कथा छ तिमीले यस कथालाई श्रवण गर्नु, श्रवण गराउनु, यसबाट तिम्रो मुक्ति छ भनेर भन्न लाग्नुभयो। गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिका वरणस्य पुंसः वृन्दावने विहरतु व्रजरघुरादे पुण्यं कथां भागवतः शृणु नारद त्वम्। यस्तो प्रकारबाट भन्न लाग्नु भएपछि अनि भगवानले फेरि नारदका उपरमा भन्नुहुन्छ, हे नारद, हे सम्पूर्ण मनुष्यहरूलाई कल्याण दिने, सम्पूर्ण तीर्थहरू सम्पूर्ण लोकहरू भ्रमण गर्ने, ब्रह्मलोकदेखि मर्त्यलोकसम्म सम्पूर्ण आकाश पातल तिनै लोक भ्रमण गर्नुहुने हजुर देवर्षि नारद, मनुष्यको कल्याणका निमित्त हजुरले जुन कुरा मलाई सोध्नुभयो म अत्यन्तै प्रसन्न भएँ भनेर नारायणजीले भन्नुभयो। अनि कसरी भन्न लाग्नुभयो भन्दाखेरिमा भगवान श्री नारायणले नारदजीका उपरमा पुरुषोत्तम इति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते ऋषिभिः प्रोच्यते तस्मान् मासः श्री पुरुषोत्तमः तस्य व्रतविधानेन प्रीतः स्यात् पुरुषोत्तमः। यस्तो प्रकारबाट जुन पुरुषोत्तम मासको जुन नाम छ यो अत्यन्तै पुण्यदायक छ। यो मासमै भगवान पुरुषोत्तम विराजमान हुनुभएको छ। भगवान पुरुषोत्तमले यो मासलाई ग्रहण गर्नुभएको छ। यस्तो प्रकारबाट यो पुरुषोत्तम महिनाका स्वामी पनि दयाका सागर भगवान श्री पुरुषोत्तम हुनुहुन्छ। यसै कारणले सो थुप्रा महर्षिहरूले यस महिनालाई पुरुषोत्तम मास भनेका हुन्। यस्तो प्रकारबाट यो पुरुषोत्तम जुन पुण्यदायक मास छ यसको व्रत गर्नाले सम्पूर्णमा कल्याण हुन्छ, सम्पूर्णको मुक्ति हुन्छ भनेर भन्नुभयो। अनि यस्तो प्रकारबाट भन्नु भइसकेपछि नारदजीले हो प्रभु, यो पुरुषोत्तम मास कस्तो हो, यसको व्रत के छ, यसको विधान के छ, कस्तो प्रकारबाट यसको उपासना गर्नुपर्दछ, कसरी भगवानको स्मरण पूजा वन्दना गर्नुपर्दछ भनेर सोध्नुभयो। त्यसपछिबाट अनि सोध्दै सोध्दै जाँदाखेरिमा कलिकालमा जरा मरण व्याधिले दुःख पाएका सम्पूर्ण पीडित दीर्घ रोगी सम्पूर्ण जति पनि मानिसहरू छन् तिनीहरू रोगबाट मुक्तिको आशा गरेका छन्, सन्तान नहुनेले सन्तानको आशा गरेका छन्, सम्पत्ति नहुनेले सम्पत्तिको कामना गरेका छन्। यस्ता विभिन्न कारणबाट मानिसहरूले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थको सिद्धिको कामना गरेका छन्। तर पनि उनीहरूमा काम क्रोध लोभ मोह मद मात्सर्य आदि कारणले गर्दा उनीहरूले त्यसलाई प्राप्त गर्न सकेका छैनन्। कस्तो प्रकारबाट यसलाई प्राप्त गराउने हो हे प्रभु भनेर भनिसके पछाडि अनि त्यसपछिबाट भगवान नारायणले अत्यन्तै मेघको जस्तो वर्ण हुनुभएका, अत्यन्तै दिव्य मनमोहक वर्ण हुनुभएका भगवान नारायणले नारदजीका उपरमा अब नारदजीले सोधेका सम्पूर्ण कथाहरूको वर्णन, सम्पूर्ण सोधेका जिज्ञासाहरूको तत्त्व समाधान गर्न लाग्नुभयो। यस्तो प्रकारबाट सुतजीले नैमिषारण्यमा जम्मा हुनुभएका शौनकादि ऋषिहरूका उपरमा आफूले गरेको, आफूले सुनेको यस्तो दिव्य कथा सुनाउन लाग्नुभयो भन्ने सम्मको कथा यो द्वितीय अध्यायबाट। त्यस कारणबाट यस्तो भगवान चरण, यो भगवानको यो लीलामृतम कथा सुनिसके पछाडि यो भगवानको जति पनि भक्तहरू छौँ, भक्त बन्दैछौँ, भगवानको यो चरण, भगवानको यो लीलामृत कथा सुनिसके पछाडि हामी भित्र भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि सबै यो मनभित्रको यो झुटो अभिमान हटेर जाओस् भनेर सबैले कामना गरेर एउटा भजन गाउँ। हे मेरो भगवान, मेरो भगवान, छुटोस् प्रभु भित्री मनको झुटो अभिमान। मेरो भगवान, मेरो भगवान, छुटोस् भित्री मनको झुटो अभिमान। मेरो भगवान, मेरो भगवान, छुटोस् सबै भित्री मनको झुटो अभिमान। मेरो भगवान प्रभु, मेरो भगवान, मेरो भगवान प्रभु, मेरो भगवान, छुटो सबै देहभित्रको झुटो अभिमान, छुटो सबै देहभित्रको झुटो अभिमान। मेरो भगवान प्रभु, भगवान, छुटो सबै देहभित्रको झुटो अभिमान, झुटो प्रभु देहभित्रको झुटो अभिमान। मेरो भगवान प्रभु, मेरो भगवान, छुटो सबै देहभित्रको झुटो अभिमान, छुटो प्रभु देहभित्रको झुटो अभिमान। मेरो भगवान प्रभु, मेरो भगवान, मेरो भगवान, मेरो भगवान, छुटो प्रभु देहभित्रको झुटो अभिमान, छुटो प्रभु देहभित्रको झुटो अभिमान। मेरो भगवान प्रभु, मेरो भगवान, छुटो प्रभु देहभित्रको झुटो अभिमान, छुटो प्रभु देहभित्रको झुटो अभिमान, छुटो प्रभु देहभित्रको झुटो अभिमान। अनि फेरि पनि जय श्री राधे भनिकन आज यहाँहरूबाट यो द्वितीय दिवसको पुरुषोत्तम मास महात्म्यको कथा सुनाएर बिदा हुने अनुमति चाहन्छु। यदि केही सुझाव प्रतिक्रियाहरू छन् भने दिन नबिर्सनुहोला। तपाईँकै छोरा होला, तपाईँकै भाइ भतिज होला, तपाईँकै दाइ होला, तपाईँकै आफन्त हुँ, तपाईँकै आफ्नै सम्झेर मैले गरेका हरेक क्रमहरूमा सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। मैले यहाँहरूको सुझाव प्रतिक्रियालाई अत्यन्तै हृदयङ्गम गरेर अगाडि बढ्ने प्रण गर्न चाहन्छु र सम्पूर्ण विद्वजनहरूमा पनि, सम्पूर्ण गुरुवरहरूमा पनि यहीँबाट कोटि कोटि नमन गर्दै आज म गुरुको शक्ति, गुरुको भक्तिद्वारा मलाई एउटा पुण्य प्राप्त होस्, भगवान यस पुरुषोत्तम मास महात्म्यको कथा यहाँहरूलाई सुनाउन पाऊँ, हाम्रो दिनहरू सफल रहन्, मङ्गलमय रहन् भनिकन बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे। हरि ओम तत्सत्। ओम श्री कृष्ण परमात्मने नमः। जय श्री पुरुषोत्तम भगवानको जय होस्।